नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। नेपाल भ्रमणमा रहेका चिनिया राष्ट्रिय जनकंग्रेसका स्थायी समिति अध्यक्ष ली झान्सुका नेपाल भ्रमण र उनले गरेका भेटवार्ता अहिले राष्ट्रिय चासोको विषय बनेको छ। लीको भ्रमणले राजधानी काठमाडौँका जनताले नपाएको सास्ती पाएका छन् भने लीसँग भेट गरेका नेताहरूले समेत बढ्दो अमेरिकी प्रभाव तथा एक चीन नीतिमा चीनको चासो र चिन्ता सम्बोधन गर्न सास्ती खेपेका छन्। लीको सुरक्षाका लागि भन्दै प्रहरीले सवारी साधन तथा पैदल यात्रुलाई समेत रोकेपछि उनी काठमाडौँ उत्रिएदेखि नै काठमाडौँवासीले सास्ती खेपिरहेका छन्। हिजोको ट्राफिक अस्त व्यस्तताको सास्ती आज बिहानै फेरि दोहोरिएको छ। आज निकै बेर रवि भवन, सोल्टी होटल, कालीमाटी, टेकु, भोटबहाल, त्रिपुरेश्वर, थापाथली, कुपन्डोल, माइतीघर, नयाँ बानेश्वरदेखि तीनकुने आसपासका क्षेत्रमा सवारी आवागमन प्रभावित भए। बिहानैदेखि यस क्षेत्रमा सवारी आवागमन अस्त व्यस्त बन्यो। यस्तै ली झान्सु पनि उच्च राजनीतिक भेटघाटमा आज दिनभर जसो नै व्यस्त रहे। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग उनले भेटघाट गरे। भेटघाटमा अन्य नेताहरू पनि सहभागी थिए। सोमबार लीले सभामुख अग्निप्रसाद सापकोटासँग भेटवार्ता गरेका थिए। राष्ट्रपति सीले चिनिया कम्युनिस्ट पार्टी सीपीसी को 20औं जनकंग्रेसको अघि नजिकको मित्र लीलाई नेपालको भ्रमणमा पठाएका हुन्। उनी रुस, मंगोलिया हुँदै आएका हुन्। ली चिनिया संविधान अनुसार दोस्रो वरीयता र सीपीसी को तेस्रो वरीयतामा पर्छन्। सोमबार बानेश्वर स्थित संसद भवनमा ली र सभामुख अग्निप्रसाद सापकोटा बीच सुरुवातमा शिष्टाचार भेटवार्ता र त्यसपछि प्रतिनिधि मण्डल स्तरीय वार्ता भएको थियो। सो भेटवार्तामा नेपालको प्रतिनिधि सभा र चीनको राष्ट्रिय जनकंग्रेस बीच मैत्रीपूर्ण सम्बन्ध र सहयोग सुदृढ गर्न 6 बुँदे समझदारी भएको छ। नेपालका तर्फबाट सभामुख सापकोटाको नेतृत्वमा एमाले संसदीय दलका उपनेता तथा पूर्व सभामुख सुभाष चन्द्र नेमुवाङ, कांग्रेसकै मुख्य सचेतक चित्रलेखा यादव, संसद सचिवालयका सचिव गोपालनाथ योगी, परराष्ट्र सचिव भरतराज पौडेल लगायत सामेल थिए। प्रतिनिधिमण्डल बीचको भेटवार्तापछि सभामुख सापकोटा र अध्यक्ष लीले समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। नेपालको संसद र चीनको संसद अर्थात् जनकंग्रेस बीच सम्बन्ध विस्तारका लागि नेपालमा गणतन्त्र स्थापना पछिकै महत्वपूर्ण सम्झौता भएको हो। समझदारीमा बीआरआई पनि समेटिएको छ। सम्झौताको पाँचौं विधामा बीआरआई मार्फत दुई देशबीच अन्तर आबद्धता अभिवृद्धि गरी पारस्परिक लाभको सहयोगमा सहजीकरण गर्न महत्व दिने उल्लेख छ। रोकिएको अवस्थामा रहेको बीआरआईलाई चीनले नयाँ संस्करणमा अघि बढाउने तयारी गरिरहेको चर्चा चलिरहेको समयमा संसदीय सम्झौता मार्फत यो विषयले पुनः प्राथमिकता पाएको छ। बीआरआईका विषयमा सन् 2013 देखि नै चर्चा चल्दै आएको भए पनि नेपाल आधिकारिक रूपमा सन् 2017 को मे 12 मा यसमा सामेल भएको थियो। सम्झौता भएको 5 वर्ष बितिसक्दा समेत परियोजना कार्यान्वयनमा प्रगति नभएपछि चीनले फरक बाटो समातेको विज्ञहरू बताउँछन्। द्विपक्षीय प्रतिनिधि मण्डल बीच वार्ताका दौरानमा सभामुख सापकोटाले एक चीन नीतिमा नेपालको प्रतिबद्धता उल्लेख गर्दै जनकंग्रेस अध्यक्ष ली झान्सुलाई त्यसमा ढुक्क रहन आग्रह गरेका थिए। लीसँगको भेटमा राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाले रसुवा र तातोपानी नाका दशैं अघि खुलाउन आग्रह गरेका छन्। तिमिल्सिनाको आग्रहमा नेता लीले छिट्टै खुलाउन पहल गर्ने प्रतिबद्धता जनाएका थिए। यस्तै तिमिल्सिनाले बीआरआई लगायतका बहुपक्षीय साझेदारी र संसदीय साझेदारीमा जोड दिएका थिए। साथै कोभिडका कारण चीन फर्किएका कामदार छिटो फर्काउन र चीनद्वारा सञ्चालित योजनाहरूलाई गति दिन पनि उनले आग्रह गरेका थिए। लीले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओलीसँग पनि भेट गरेका छन्। सो क्रममा ओलीले नेपाल चीन रणनीतिक साझेदारीबाट अपेक्षित लाभ हासिल गर्ने आशा गरेको बताएका थिए। ओलीले आगामी अक्टोबरमा हुन लागेको चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 20औं महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्नको लागि शुभकामना पनि दिए। लीले दुई देशबीचको द्विपक्षीय भ्रमण आदान प्रदानले परम्परागत सम्बन्धलाई नयाँ उचाइ कायम गर्ने बताएका थिए। उनले नेपालमा हुन गइरहेको आम निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न पनि शुभकामना दिए। भेटमा झान्सुले चिनिया राष्ट्रपति सी जिनपिङको सन्देश सुनाएका थिए। भेटवार्तामा बीआरआई, तातोपानी र रसुवा नाका खोल्ने विषय, नेपालको पछिल्लो राजनीतिक अवस्था, एक चीन नीति र पार्टीगत विषयमा कुरा भएको थियो। ओलीले रणनीतिक योजना भएको बीआरआई बारे चासो राखेका थिए। एक चीन नीतिप्रति नेपाल सधैँ प्रतिबद्ध रहेको ओलीले प्रतिबद्धता जनाएका थिए। जवाफमा चिनिया कंग्रेस अध्यक्ष झाङसुले चीन नेपाल सम्बन्ध निकै पुरानो रहेको बताएका थिए। ओलीपछि लीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेट गरेका थिए। सो क्रममा लीले नेपालमा अमेरिकी सक्रियता बढेको भन्दै चिन्ता व्यक्त गर्दै एमसीसी र एसपीपी बारे चासो राखेका थिए। यस्तै लीले तिब्बती परिचय पत्र बारे पनि जिज्ञासा राखेका थिए।
जवाफमा प्रचण्डले नेपालको भूगोलबाट चीन विरुद्धको कुनै पनि गतिविधि हुन नदिने प्रश्न पारेका थिए। प्रचण्डले एमसीसी पास गर्दा 12 बुँदे व्याख्यात्मक घोषणा गरिएको र त्यो ऐनकै रूपमा रहेको स्पष्ट पारे। त्यसबाहेक प्रचण्ड र झान्सुबीच पार्टी टु पार्टी सम्बन्धका बारेमा पनि छलफल भएको थियो। प्रचण्डले चिनिया 20औं राष्ट्रिय कंग्रेसको शुभकामना पनि दिएका छन्। प्रचण्डले दुई मुलुक बीच बढिरहेको रणनीतिक साझेदारीलाई प्राथमिकतामा राखी नेपालमा चीनले ठूलो लगानी बढाइदियोस् भन्ने चाहना गरेको बताएका थिए। दाहालले चीनले अघि सारेको belt and road initiative BRI मार्फत रणनीतिक साझेदारी गरेको र उक्त साझेदारी नेपालको विकास र समृद्धिमा चीन सरकारले सहयोग गर्नुपर्ने बताए। साथै उनले पनि लीलाई नाकाहरू खुलाउनको लागि आग्रह गरेका थिए। दाहालले नेपालमा चीन सरकारबाट भइरहेका विकास निर्माणको कार्यक्रम छिटो छिटो गर्नको लागि पनि आग्रह गर्दै चीनसँग नेपालको व्यापार असन्तुलन भएको पनि उल्लेख गरेका थिए। जवाफमा चीनी अध्यक्ष लीले नेपालको आर्थिक विकास र समृद्धिमा सधैँ सहयोग गर्ने बाचा गरेका थिए। आजै प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेटवार्ता गरेका लीले भोलि बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेट्ने तालिका छ। अहिले प्रतिनिधि सभाको कार्यकाल सकिएर निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा समकक्षी अग्नि सापकोटाको निमन्त्रणामा लीको यो भ्रमण भएको भनिएको छ। तर पछिल्लो समय नेपालको चासो र प्राथमिकताको दाँजोमा बेजिङले काठमाडौँलाई दिइरहेको प्राथमिकता र गरिरहेको उच्च स्तरीय भ्रमणले चीनको चासो नेपालमा बढिरहेको स्पष्ट हुन्छ। अझ अमेरिकी परियोजना एमसीसी नेपालको संसदबाट पारित भएसँगै चीन थप चनाखो र चिन्तित भएको देखिन्छ। त्यही चिन्तालाई सम्बोधन गर्नका लागि चिनियाँ राष्ट्रपति सीले शीर्ष नेतालाई नेपाल पठाएका छन्। यसका लागि नेपालतर्फ थप लचक र प्रतिबद्ध हुन समेत लामो समयदेखि अड्किएको बीआरआई अघि बढाउने निर्णय चीनले गरेको छ। अब नेपाल सरकार र राजनीतिक नेताहरूबाट चीनको चिन्ता कति सम्बोधन भए भन्ने विषय चाहिँ अवरुद्ध रहेका चिनियाँ नाकाको अवस्थाले केही दिनभित्रै देखाउनेछ। लीको नेपाल भ्रमणलाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना धारणाहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।